भगवद्गीताको प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांस। यहाँहरूलाई पुनः स्वागत छ। हामीले गत दिनमा श्रीमद् भगवद्गीताको अध्याय 2 को श्लोक नम्बर 16 प्रस्तुत गरेका थियौँ र अब पालो भएको छ श्लोक नम्बर 27 को अध्याय 2 बाट, जो यस प्रकार रहेको छ। अविनाशी तु तद्विद्धि येन सर्वम् इदं ततं विनाशम् अव्ययस्य न कश्चित् कर्तुम् अर्हति। अविनाशी अर्थात् नाश नहुने, तु तर, तत् त्यो, विद्धि भनेको जान, येन भनेको जसबाट, सर्वम भनेको सबै शरीर, इदम यो, ततम व्याप्त, विनाशम विनाश, अव्ययस्य अविनाशीको, अस्य यसको, न कश्चित् कोही पनि छैन, कर्तुम गर्न, अर्हति समर्थ। जो सम्पूर्ण शरीरमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनु पर्दछ। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई स्पष्ट पार्दै हुनुहुन्छ कि आत्माको विषयमा। त आत्मा कस्तो छ भन्दा सम्पूर्ण शरीरहरूमा व्याप्त छ, त्यसैलाई तिमीले अविनाशी सम्झनु पर्दछ। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन भनेर भन्दै हुनुहुन्छ। यस श्लोकले सम्पूर्ण शरीरमा फैलिएर रहेको आत्माको स्वभावलाई अझ स्पष्टसँग व्याख्या गरेको छ। सम्पूर्ण शरीरमा फैलिएर रहेको तत्त्व चैतन्य हो भन्ने सबैलाई थाहा छ। शरीरको कुनै अङ्ग वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावट मानिसको आफ्नै शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। अतः प्रत्येक शरीरमा आत्माको एक एकवटा प्रतिरूप छ र आत्माको उपस्थितिको लक्षण पनि व्यष्टि चेतनाको रूपमा देखा पर्दछ। यो आत्माको परिमाण वा आकार एउटा रौँको टुप्पाको 10,000 भागको एक भाग जति छ भन्ने उल्लेख पाइन्छ। श्वेताश्वतर उपनिषदको 5.9 मा यस कुराको पुष्टि गर्दै भनिएको छ, बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव स विज्ञेय स चानन्त्याय कल्पते। अर्थात् एउटा रौँको टुप्पालाई 100 भागमा बाँडेर फेरि प्रत्येक भागलाई 100 खण्डमा टुक्र्याउँदा जत्रो भाग बाँकी रहन्छ आत्माको आकार त्यत्रै छ। यसरी भनिन्छ। बालाग्र, बाल भनेको रौँ भयो, रौँको अग्र अर्थात् टुप्पोलाई शतभागस्य 100 भागमा बाँड्दा र फेरि रहेको त्यो टुक्रालाई फेरि 100 भागमा टुक्राउँदाखेरि जत्रो शेष रहन्छ त्यो नै के हो त आत्माको साइज हो। त अगाडिको श्लोकमा भगवानले गएर भन्नुहुन्छ यो अपरिमेय अर्थात् नाप्न नसकिने छ भनेर बताउनुहुन्छ। त यसरी नै एउटा श्लोक अर्को पनि छ, केशाग्र शतभागस्य शतांश सादृशात्मकः जीव सूक्ष्म स्वरूपोऽयं संख्यातीतो हि चित्कणः। यसरी आत्मरूपी परमाणुहरूका अनन्त कणहरू छन् जसको आकार रौँको टुप्पाको 10,000 भागको एक भाग जत्रो छ। अर्थात् यो कुनै पनि मापन यन्त्रमा नाप गर्न सकिँदैन, यसको माप लिन सकिँदैन। अतः आत्माको व्यष्टि अंश भनेको एउटा आध्यात्मिक परमाणु हो। यो परमाणु भौतिक परमाणुभन्दा पनि सानो छ र यस्ता परमाणुहरू असंख्य छन्। यो अति नै सानो आत्मरूपी झिल्को नै भौतिक शरीरको मूल आधार हो। कुनै सक्रिय औषधिको प्रभाव सम्पूर्ण शरीरमा फैलिए जस्तै यस किसिमको आध्यात्मिक परमाणु वा आत्मारूपी कणको प्रभाव पनि सारा शरीरभरि फैलिन्छ। आत्मकणको यो विद्युत प्रवाह चेतनाको रूपमा सारा शरीरभरि अनुभव गर्न सकिन्छ। यही नै आत्माको अस्तित्वको प्रमाण हो। यो भौतिक शरीर चेतना शून्य भएमा या भएको अवस्थामा मुर्दा हुन्छ भन्ने कुरा सामान्यभन्दा सामान्य मानिसले पनि जान्दछ। यो चेतनालाई कुनै पनि भौतिक उपायले शरीरमा फेरि फर्काएर ल्याउन सकिँदैन। अतः यो चेतना तत्त्व कुनै भौतिक पदार्थको संयोजनबाट होइन, आत्मा भएका कारणले उपस्थित रहेको हो। मुण्डक उपनिषदको 3.1.9 मा यो आणविक आत्माको अझ विवेचना गरिएको छ। त्यहाँ भनिएको छ, एषो अणुरात्मा चेतसा वेदितव्यो यस्मिन् प्राणः पञ्चधा संविशेष प्राणैश्चित्तं सर्वमोतं प्रजानां यस्मिन् विशुद्धे विभवत् एष आत्मा। अर्थात् आत्मा आकारमा परमाणु तुल्य छ र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न वा देख्न सकिन्छ। यो अणु आत्मा पाँच प्रकारका वायुहरू प्राण, अपान, व्यान, समान र उदानमा तैरिरहेको हुन्छ। यो हृदयभित्र विद्यमान छ र देहधारी जीवात्माका सम्पूर्ण शरीरमा आफ्नो प्रभाव फैलाइरहेको छ। यी पाँच प्रकारका वायुहरूको कल्मषबाट शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव प्रदर्शित हुन्छ। विभिन्न किसिमका आसनहरूद्वारा पवित्र आत्मालाई घेरेर बसेका पाँच प्रकारका वायुहरूमाथि नियन्त्रण गर्ने विधि नियमहरू हठयोगले सिकाउँदछ। यो योग कुनै भौतिक फाइदाका लागि नभएर भौतिक वातावरणका बन्धनबाट सूक्ष्म आत्मालाई मुक्त पार्नका लागि हो। अतः अणु आत्माको अवस्थालाई सबै वैदिक साहित्यहरूले स्वीकार गरेका छन् र सन्त पुरुषहरूले व्यावहारिक अनुभवद्वारा यसको प्रत्यक्ष अनुभूति पनि गरेका छन्। केवल ज्ञानी मानिसले मात्रै यो आणविक आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्न सक्दछन्। अणु आत्माको प्रभाव सम्पूर्ण शरीरभरि फैलिन सक्दछ। मुण्डक उपनिषद अनुसार यो अणु आत्मा हरेक जीवात्माका हृदयमा विद्यमान छ र यो अणु आत्माको परिमाण भौतिक वैज्ञानिकहरूको मूल्याङ्कनको क्षमताभन्दा पर रहेको हुनाले तिनीहरूमध्ये केहीले आत्मा छँदै छैन पनि भन्दछन्। यो व्याष्टि अणु आत्मा निसन्देह परमात्माका साथ हरेकका हृदयमा अवस्थित छ। त्यसैले शारीरिक गतिविधिका सबै शक्तिहरू शरीरको यही स्थानबाट उत्पन्न भइरहन्छन्। फोक्सोबाट अक्सिजन लिएर जाने रक्तकणहरूले आत्माबाटै शक्ति सञ्चय गर्दछन्। आत्मा आफ्नो स्थितिबाट बाहिर निस्केपछि रक्त उत्पादन र विलयनको प्रक्रिया पनि स्वतः बन्द हुन्छ। औषधि विज्ञानले राता रक्तकणहरूको महत्त्वलाई स्वीकार गर्दछ, तर शक्तिको स्रोत आत्मा हो भन्ने निश्चय गर्न सक्दैन। औषधि विज्ञानले शरीरका सम्पूर्ण शरीर शक्तिहरूको आसन हृदय नै हो भन्ने कुरा मान्दछ। पूर्ण आत्माका यस्ता अणुकणहरूको तुलना सूर्य किरणका अणुकणसँग गर्न सकिन्छ। सूर्य किरणमा असङ्ख्य प्रकाशवान कणहरू हुन्छन्। यसैगरी परमेश्वरका खण्ड अंशहरू उहाँकै किरणका अणु झिल्का हुन्, जसलाई पराशक्ति वा प्रवाह भनिन्छ। अतः कसैले वैदिक ज्ञान अथवा भौतिक विज्ञानलाई अनुसरण गरोस्, उसले शरीरमा आत्माको अस्तित्वलाई नकार्न सक्दैन। आत्माको यस विज्ञानको स्पष्ट व्याख्या स्वयं भगवानले यस भगवद् गीतामै गर्नुभएको छ। त हामीले आत्माको उपस्थितिको विषयमा हामी बुझ्न सक्दछौँ। जब तक आत्मा छैन शरीरमा, आत्मा रहन्जेलसम्म यो शरीर प्रकाशवान अर्थात् चलायमान हुन्छ। जुन दिन आत्माले शरीरलाई त्याग्दछ भने त्यस दिन हामीले यो शरीरलाई मृत घोषित गर्छौँ। डाक्टरले डेथ सर्टिफिकेट दिनुहुन्छ है। त यो आत्मा हुन्जेलसम्म यो शरीर चलायमान छ। त्यसैले यो शरीरमा के इम्पोर्टेन्ट छ भन्दाखेरि आत्मा इम्पोर्टेन्ट छ। त हामी मनुष्य शरीरमा रहेका छौँ र मनुष्य शरीरमा रहेर के को लागि हामीले कार्य गर्नुपर्दछ विशेष भन्दा यो आत्माको उन्नतिको लागि, आत्मोन्नतिको लागि कार्य गर्नुपर्दछ, अर्थात् आध्यात्मिक चिन्तन। किनकि 84 लाख जीव योनि भट्किँदा भट्किँदा बल्ल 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 भगवानको कृपाले मनुष्य योनि प्राप्त भएको हुन्छ र यसलाई पनि हामीले आहार निद्रा भय मैथुनमा नै नष्ट गर्ने हो भने, समय व्यर्थमा गमाउने हो भने फेरि हाम्रो आत्मोन्नतिको कुनै कल्पना गर्नै नसकिने अवस्था आउन सक्छ। त्यसैले यो हामीले विशेष गरी विचार गरेर हामीले मनुष्य जीवनलाई, यो मनुष्य जीवनमा रहेर, यो शरीरमा रहेर, यो शरीरलाई साधनको रूपमा प्रयोग गरेर आत्माको उन्नतितर्फ हामीले अगाडि बढ्नु पर्दछ। प्रसङ्ग त हामीसँग धेरै थियो, तर हाम्रो धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी प्राविधिक मित्रले गराइसक्नु भएको छ। त्यसैले यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।